वैज्ञानिकहरूले चेतावनी दिएका छन्, नदी, ताल र पोखरीको तापक्रम बढ्दै जाँदा दुर्लभ तर अत्यन्त घातक मानिने मस्तिष्क खाने अमिबा नयाँ नयाँ क्षेत्रमा देखिन सक्छ। यसको वैज्ञानिक नाम हो नेग्लेरिया फाउलेरी। यो भाइरस वा ब्याक्टेरिया होइन, तातो स्वच्छ पानी र माटोमा प्राकृतिक रूपमा पाइने एककोशीय जीव हो। यसबाट हुने संक्रमण अत्यन्त दुर्लभ छ, तर पानी पौडी खेल्दा वा डुबुल्की मार्दा नाकबाट भित्र पसेमा अमिबा स्नायुको बाटो हुँदै मस्तिष्कसम्म पुग्न सक्छ। महत्त्वपूर्ण कुरा, दूषित पानी पिउँदैमा यो रोग लाग्दैन। यो मानिसबाट मानिसमा पनि सर्दैन। राम्रोसँग क्लोरिन गरिएको पौडी पोखरीमा जोखिम निकै कम हुन्छ। भारतको केरलामा सन् 2025मा ठूलो संख्यामा संक्रमण पुष्टि भएपछि विश्वभर चिन्ता बढेको हो। अनुसन्धानकर्ताहरूले तातो मौसम, कमजोर पानीको गुणस्तर र पर्याप्त क्लोरिनको अभावलाई प्रमुख कारण मानेका छन्। जलवायु परिवर्तनका कारण गर्मी लामो हुनु, पानीको सतह घट्नु र नदी पोखरीको बहाव कम हुनुले अमिबालाई अनुकूल वातावरण दिन सक्छ। विशेषज्ञहरूको सुझाव छ, तातो वा लामो समयदेखि जमेको पानीमा डुबुल्की मार्दा नाक बन्द गर्ने वा नोज क्लिप प्रयोग गर्ने। नाक सफा गर्दा धाराको पानी सिधै प्रयोग नगरी उमालेर चिस्याएको डिस्टिल्ड वा स्टेराइल पानी प्रयोग गर्नुपर्छ। पौडी खेलेपछि तीव्र टाउको दुखाइ, ज्वरो, वाकवाकी वा घाँटी कडा हुने समस्या देखिए तत्काल स्वास्थ्य संस्थामा जानुपर्छ। वैज्ञानिकहरूको सन्देश स्पष्ट छ, यो मानिसबीच फैलिने महामारी होइन, तर तातिँदै गएको पृथ्वीले यसको जोखिम क्षेत्र भने विस्तार गरिरहेको छ। त्यसैले त्रास होइन, सावधानी, सुरक्षित पानी र समयमै पहिचान आवश्यक छ।